अनि
भर्खर भर्खर लभ परेको, जब छुट्न नसकिने, दुई मुटु एक धड्कन के भन्छ नि त्यस्तो भएको। त्यस पछाडि म इन्डिया जान परेको।
कठै बिचरा।
त्यस पछाडि पछि लगाइहाल्यो, त बुटोल जाने भनौँ लगिन त नि भने। कपडा सपडा पनि रहेनछ, एक जोडी कपडा किन्ने बुटोल गइयो, एक जोडी कपडा किन्ने।
तिमी आफै?
अँ, त्यस पछाडि काम गर तैँले, यहीँ काम गर, म इन्डिया गएर बेला भएर आउँछु के अरे केटा भने। हुन्छ भनौँ। लाटो लाटो स्वादै थियो के, लाटो त लाटै छ, स्वादै छ मान्छे त, अलिअलि फुस्केर हो। त्यहाँ त हुन्छ त नि भन्यो। म त इन्डिया गएँ के अरे, रोडै रोडै गएँ के अरे।
कठै।
त्यहाँ त त्यो पनि त्यहीँ बस्यो।
छोडिसकेको एक्सको नि माया त्यस्तो लाग्ने।
त्यसलाई त्यो पहिलाको के लभ पर्दाको कुरा
ए ल।
त्यस पछाडि त्यो चाउमिन फ्याक्ट्रीमा काम लगाइदियो त्यसलाई। त्यस पछाडि म गएँ। त्यहाँ त गएँ गएँ, राम्रै थियो, पैसा अलिअलि छोडिदिएको थिएँ, म पनि पैसा थियो। त्यहाँ त उहाँ गएँ, उहाँ गएको 4 दिनको दिन। त्यस पछाडि त म यस्तै केमा बिजी भएको थियो, डान्स उस गरेको थिएँ कि केमा बिजी भएर छु। 1 बजीतिर आएको थिएँ। 1 बजीतिर आएर फेरि डान्स कोर्सको लागि भनेर त्यही तयारी गर्दै थियौँ। ल नि त भनेको त त्यसको त सन्चो भएन चाहिँ यहाँ त, त्यसलाई फेरि चिसोको बिरामी छ के, त्यहाँ त सन्चो भएन छ। त्यहाँ त रुँदै भिडियो पठाएको, मलाई त कामबाट पनि निकालिदियो, काम गर्न पनि सकिनँ म त भन्दै। त्यहाँबाट त म त के दिमाग सड्क्यो सड्क्यो, छोरी त झोला टिपेर ल्वाट नेपाल। त होटेलमा गएर बस के त, म आउँदैछु भनिनँ, त होटेलमा गएर बस भने। अनि होटेलको साहुलाई फोन दिएँ मैले, त्यहाँ तपाईँको के खान्छ के लगाउँछ कसरी बस्छ त्यसलाई पैसा धरिदेऊ भनेर भने। ल हुन्छ तपाईँ आउनु होला भनेर, ल हुन्छ भने। तुफान आएँ। यता त्यहाँ अलिकति पैसा पठाइदिएको छु त्यहाँ मान्छेलाई, त्यहाँ नेपाल आउने मान्छे रहेछ नि त, थुपुक्क लगाएर नमातेर बसेपछि के चाहिन्छ त्यहाँ भनेस्, खाएस्, मासु भात सब खा। त्यहाँ हस्पिटल पनि, अझ हस्पिटल पनि त्यही होटलको उसले लैदियो के त्यो भाइहरूले, काम गर्ने भाइहरूले। त्यहाँबाट ल हुन्छ भनेर आएँ। त्यस पछाडि तलबाट लाग्यो, ए हजुरै आउनुभयो र पैसा पठाइदिनुहुन्छ भनेको होइन र भन्यो भने भन्ने सरप्राइज आएको के किन भने कहाँ छ त भनेको त माथि सुत्नुभएको छ अहिले, दबाई खाएर अलि उस भएको छ, दबाई खाएर सुत्नुभएको छ भन्दै भने। लुखुन लुखुन गएँ। त्यस पछाडि ढोका खुल्लै रहेछ अनि याक्क ढोका उगारेको त त्यो त छाँगाबाट खसे जस्तो भइछ, सरप्राइज भइछ के। त्यहाँदेखि त रोन लाग्यो, कठै आइछस् भन, दामनाले आएँ नि साला भने। त्यस पछाडि बसियो, दुःख सुख भयो। त्यस पछाडि त्यस्तो त्यस्तो गर्दै गर्दै अनि फेरि त्यसलाई म्यादी पुलिस बनाएँ। म्यादी पुलिस बनाउँदा नि त्यो केटीसँग लायो अनि मलाई पिट्यो।
लु।
त्यहाँ त त्यस्तो त्यस्तो भयो। अचेल भन्छु मैले कहिलेकाहीँ मेसो पर्दाको घडीमा क्या मै मात्थेँ त नि, के गर्नु, त्यो समय फर्काउनु नमिल्ने भन्छ के।
कठै बिचरा।
अरे धेरै लामो लामो कहानी छ यहाँ, नतेर्सा पछि भन्छु नि, यो यिनीहरू त नहाल है।
हाल्नु।
भगवान् कसम यस्तो त नहाल केटा।